सडकदेखि सदनसम्म राजनीतिक, आर्थिक, सामाजिक हर क्षेत्रका विषय र प्रसङ्ग, यो हो कार्यक्रम आजको सन्दर्भ। नेसनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विकल्प चौलागाई। आजको सन्दर्भमा हामी देशभरका समसामयिक विषयवस्तुलाई विश्लेषणात्मक रूपमा प्रस्तुत गर्ने गर्छौँ। मकवानपुरमा पछिल्लो दिनहरूमा दिनानुदिन कोरोना संक्रमितको संख्या तीव्र रूपमा बढिरहेको छ। जिल्लाको सदरमुकाम हेटौँडा अस्पतालमा बिरामीहरूको चाप दैनिक रूपमा वृद्धि भइरहेको छ। पछिल्लो एक साताको तथ्याङ्क अनुसार 10 देखि 11 गुणाले संक्रमण दर वृद्धि भएको मदन भण्डारी स्वास्थ्य प्रतिष्ठानका अस्पताल सञ्चालन तथा व्यवस्थापन समिति अध्यक्ष राजेश प्रसाईको प्रक्षेपण छ।
पछिल्लो समयमा हेर्ने हो भने करिब 10 देखि 11 गुणाले यो सङ्क्रमितहरूको दर रेसियो चाहिँ बढिरहेको देखिन्छ। अब हिजो मात्रै 285 प्लस चाहिँ पोजिटिभ देखियो। अब अहिले बिहान आज हेर्दाखेरि आज 5 गते, आज बिहानको दोस्रो दुईचोटिको उनै 152 जना पोजिटिभ आइसक्यो। त्यो अब प्रकाशित हुन बाँकी छ, बेलुकी 3 बजे अरू थपिन्छ। आज चाहिँ हिजो 285 थियो भने मलाई लाग्छ हाराहारी 400 कट्छ होला आज। अब स्थिति चाहिँ यही अनुसारले बढिरहेको अवस्था छ र दिन प्रतिदिन यो चाहिँ सङ्क्रमितहरूको ऊ चाहिँ बढी नै रहेछ।
कुल परीक्षणमध्ये पोजिटिभ रिपोर्ट आउनेको दर पनि पछिल्लो समय वृद्धि हुँदै गएको छ। अध्यक्ष प्रसाईका अनुसार परीक्षण गरिएकाहरूमध्ये 70 देखि 75% रिपोर्ट पोजिटिभ आउने गरेको छ।
हिजो अस्तिको कुरा गर्ने हो भने 4-5 दिन अगाडि कुरा गर्दा चेक गर्न आउनेको सङ्ख्यामा 60 प्लसको पोजिटिभ देखिएको थियो। आजको कुरा गर्नुहुन्छ भने 75 र 80को बिचमा आएका मध्ये 75-80% चाहिँ पोजिटिभ देखिएको अवस्था छ। मकवानपुर जिल्लामा यो मात्रै छ अहिले सञ्चालनमा। हामीसँग एउटा मेसिन छ र त्यसको क्यापासिटी भनेको 300वटा टेस्ट पर इयर 24 घन्टा चलाउँदा। अहिले हाम्रो PCR lab चाहिँ 15 घन्टा चलिरहेको अवस्था हो। अहिले दैनिक रूपमा म्याक्सिमम भनेको दिनको 300वटा भन्दा बढी टेस्ट गर्न सकिँदैन र सँगसँगै एन्टिजेनको पनि त्यत्तिकै भिड लागिरहेको अवस्था छ। एउटा यो च्यालेन्ज छ। अब किनभने अब यो रेसियो बढ्दै जान्छ र माघको तेस्रो र चौथो हप्ता चाहिँ पिकमा जाने भनेर नेपाल सरकार स्वास्थ्य मन्त्रालयले एउटा प्रक्षेपण गर्नुभएको छ विज्ञहरूले। त्यो पिकमा जाँदाखेरि चाहिँ एकदमै भिड बढ्ने देखिन्छ। PCR lab टेस्टको चाहिँ ओभरफ्लो हुने जस्तो देखिन्छ हाम्रो क्यापासिटीभन्दा। एउटा त्यो हाम्रो एउटा च्यालेन्जको रूपमा छ भने अर्को च्यालेन्ज के छ भने हिजोको दिनसम्ममा हाम्रो डाक्टर, नर्स, प्यारामेडिक्स र यता प्रशासनिक र कर्मचारीहरू गर्दाखेरि 35 जनामा सङ्क्रमण देखिसकेको छ भने अहिले तपाईँलाई इन्टरभ्यू दिँदै गर्दा अरू 1-2 जनाको पोजिटिभ हाम्रो कर्मचारीहरूको आइसकेको अवस्था छ।
यता जिल्ला स्वास्थ्य कार्यालय मकवानपुरले पनि कोभिड संक्रमण दर तीव्र रूपमा बढ्दै गएको जनाएको छ। एक साता अघि मात्रै 50को हाराहारीमा भएको संक्रमण दर अहिले आएर करिब 1000 भन्दा माथि पुगेको स्वास्थ्य कार्यालयका सूचना अधिकारी लक्ष्मण घिमिरेले बताउनुभयो।
अहिले मकवानपुर जिल्लाको कुरा गर्नुहुन्छ भनेदेखि कोभिडको संक्रमण उच्च दर र बढ्दै गएको अवस्थामा छ। जस्तै हामीले विगतको 10 दिन अगाडि कुरा गर्छौँ भने हप्ता 10 दिन अगाडिसम्म हाम्रो जिल्लामा सक्रिय सङ्क्रमितको सङ्ख्या 50को हाराहारीमा थियो र पोजिटिभिटी रेट पनि हामीले जाँच गर्दाखेरि 10%को हाराहारीमा थियो। अहिले हामीले अहिलेको आजको डेटको कुरा गर्नुहुन्छ भने हामीसँग 1084 जना अहिले सक्रिय सङ्क्रमित छन् मकवानपुर जिल्लामा र हामीले पोजिटिभिटी रेट हेर्ने हो भने 73% भने 100 जनाको टेस्ट गर्दाखेरि 73 जना जति पोजिटिभ भइरहेको अवस्था छ। यो भनेको अहिले कोभिडको सङ्क्रमण उच्च रूपमा बढ्दै गएको पाइन्छ र यो बढ्ने क्रम अझ केही हप्ता कायम रहनेछ। यसरी हेर्ने हो भने अहिले मकवानपुर जिल्लामा कोभिड सङ्क्रमणको चाहिँ दर चाहिँ उच्च रहेको पाइन्छ।
रोकथामका लागि कुनै उपाय नभए पनि सतर्कताका लागि विभिन्न समयमा विज्ञहरूले सुझाव दिने गर्छन्। स्वास्थ्य कार्यालय मकवानपुरले भने खोप अभियानलाई तीव्रताका साथ अघि बढाई प्रभावकारी ढङ्गले अभियान सञ्चालन गर्ने नीति लिएको सूचना अधिकारी घिमिरेको भनाइ छ।
हामीले रोकथाम तथा नियन्त्रणको लागि चाहिँ सबभन्दा बढी अहिले फोकस, अहिले सबभन्दा बढी जोड हामीले चाहिँ खोपमा दिएका छौँ, कोभिड विरुद्धको खोप, जस अन्तर्गत अहिले आज भोलि हामी चाहिँ 12 वर्षदेखि 17 वर्ष उमेरसम्मका बालबालिकाहरूलाई मोडर्ना खोप विद्यालय विद्यालयमा लगाइरहेका छौँ। साथै अहिले बुस्टर डोजको कुरा आएको हुनाले अहिले हामीले बुस्टर डोज पनि लगाइरहेका छौँ, जसको लागि हामीले मकवानपुर जिल्ला अन्तर्गतका 10वटा स्थानीय पालिकाहरूमा खोप उपलब्ध गराइसकेको अवस्था छ र हेटौँडाको हकमा पनि बुस्टर डोज लगाउन चाहनेहरू जसलाई चाहिँ 6 महिना पुगिसकेका छन्, पहिला खोप लगाएको 6 महिना पुगिसकेको मानिसहरूलाई चाहिँ हामीले राज्यले तोकेको क्राइटेरिया अनुसार अग्रपन्थीमा रहेका सुरक्षाकर्मी, त्यस्तै गरी स्वास्थ्यकर्मी, पत्रकार अनि सामाजिक संस्थामा काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले खोप लगाइरहेको पनि छौँ। जसमा चाहिँ अहिले हामीले जिल्ला आयुर्वेद जुन छ हाम्रो नगरपालिका अगाडि, त्यहाँ पनि हामीले दैनिक बुस्टर डोज लगाइरहेका छौँ भने त्यस्तै गरी हामीले परिवार नियोजन सङ्घमा पनि लगाइरहेको अवस्था छ अहिले दिनौँ बुस्टर डोजको हकमा। र रेगुलर खोप हामीले त्यो पनि लगाइरहेका छौँ हामीले कोभिड-19 विरुद्ध भने अहिले मकवानपुर जिल्लाको खोपको अवस्था हेर्ने भने 78% जनसमुदायले कोभिड विरुद्ध खोप पहिलो डोज लिइसकेको अवस्था छ भने पूर्ण खोप चाहिँ हामीले 56% हाराहारीमा मकवानपुर जिल्लामा पूर्ण खोप लगाइसकेको अवस्था छ। र अब बाँकी रहनुभएकाहरूलाई जुन पूर्ण खोप लगाउन बाँकी अहिले पनि हामीसँग चाहिँ लगभग 40-42% हुनुहुन्छ भने अहिले एक डोज पनि नलागेका मानिसहरू हामीसँग 22%को हाराहारी हुनुहुन्छ। यो कोभिड जुन सङ्क्रमण बढ्दै गएको अवस्था छ, यसबाट जोगिनको लागि चाहिँ हामीले चाहिँ के भन्न चाहन्छौँ स्वास्थ्य कार्यालय मकवानपुर तर्फबाट भने खोप लगाउन बाँकी रहनुभएकाहरू जसले एक डोज पनि लगाउनु भएको छैन उहाँहरू पनि आफ्नो नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राख्नुहोला र खोप लगाइदिनु होला। साथै जसले पूर्ण खोप गर्न बाँकी हुनुहुन्छ उहाँहरू पनि गएर लगाइदिनु होला। र जसलाई राज्यले तोके अनुसारको जुन बुस्टर डोजको अहिले अवधारणा आएको छ, जुन अहिले चाहिँ अग्रपन्थीमा खटिएकाहरूको कुरा आइरहेको छ भने हामी माघको दोस्रो हप्ताबाट 60 वर्ष उमेर समूहका पुगिसकेकाहरूलाई पनि हामीले बुस्टर डोजका कुरा गरेका छौँ, त्यो खोप लगाइदिन आइदिनु होला भन्न चाहन्छु।
संक्रमण दर वृद्धि हुँदै जाँदा अस्पतालमा बिरामीहरूको घुइँचो पनि बढ्न थालेको छ। मानिसहरू अत्यावश्यक बाहेकका सेवाका लागि पनि भिडभाड गर्ने र सामान्य समस्यामा पनि अस्पताल धाउने बानीले संक्रमण झन बढ्ने हो कि भन्ने आकलन गरिएको छ। यसका लागि मानिस आफै सचेत हुनुपर्ने अध्यक्ष प्रसाईले बताउनुभयो।
सामान्यतया हामीले अहिले यो कोरोनाको महामारी फैलिरहेको अवस्थामा सामान्य रोग, सामान्य टाउको दुखो, सामान्य हात दुखो भनेर आउँदाखेरि भिड बढ्ने भएको हुनाले अरूको बेला जस्तो अहिले सहज अवस्था नभएको हुनाले अन्नेसेसरी भर्सक स्थानीय अब हेटौडा लगायत आसपासका गाउँपालिकाहरूमा चाहिँ नि स्वास्थ्य चौकीहरू छन्, ती तपाईँहरूले पहिला देखाउनुहोला। सामान्य प्रकृतिका औषधिहरू त्यहाँ पनि डाक्टरहरू बस्नुहुन्छ, त्यहाँबाट लिनुभयो भने यहाँको भिड कम हुन्छ र इन्फेक्सन फैलिनबाट अलिकति कम हुन्छ भन्ने हेतुले हामीले चाहिँ ओपिडी 10 देखि 3 भने हौँ। तर कोरोना सम्बन्धी र इमर्जेन्सी सम्बन्धी सम्पूर्ण सेवाहरू हामी 24 घन्टा दिइरहेछौँ। अब मुख्यतः मैले तपाईँहरूको यो नेसनल गोल्ड टेलिभिजनबाट सम्पूर्ण मकवानपुरवासी लगायत आसपासका जिल्लावासीहरूलाई भन्नै पर्ने चाहिँ के छ भने अहिले जस्तो एन्टिजेन टेस्ट, कोरोनाको लक्षण भएको बिरामीहरू एन्टिजेन टेस्टको लागि टाढा टाढाबाट गाउँपालिकाबाट पनि हेटौँडा अस्पताल आउनु भएको अवस्था छ। हरेक गाउँपालिकामा अहिले एन्टिजेन आफ्नो स्वास्थ्य चौकी, प्राइमेरी हेल्थ सेन्टर, हेल्थ पोस्टहरूमा एन्टिजेन टेस्ट गरिन्छ। त्यहाँ मेडिकल अफिसरहरू, एमबिबिएस गरेको डाक्टरहरू बस्नुहुन्छ, उहाँ त्यहाँ गएर एन्टिजेन टेस्ट गर्नुहोस्, त्यहाँ पहिला चेकअप गराउनुहोस् र अलिक गम्भीर प्रकृतिको छ होइन हेटौँडा अस्पताललाई पठाउनु पर्ने अवस्था छ भनेपछि उहाँहरूले पहिला हेरेर यहाँ रिफर गर्नुहुन्छ र अनि त्यस्ता खालका गम्भीर प्रकृतिका बिरामीहरूलाई हामीले यहाँ सेवा दियौँ भने त्यो राम्रो पनि देखिन्छ र अन्नेसेसरी भिड पनि बढ्दैन। त्यसरी चाहिँ सम्पूर्ण मकवानपुरवासीले त्यो बुझिदिनु भयो भने आफ्नो ठाउँमा पहिला आफ्नो स्वास्थ्य चौकीमा देखाउनु होला, त्यहाँबाट चाहिँ होइन यसलाई चाहिँ पठाउनुपर्छ, यो बिरामीलाई रिफर गर्नुपर्छ भनेर रिफर भएर आउनुभयो भने यहाँ अन्नेसेसरी भिड पनि हुँदैन र सेवाग्राहीलाई सेवा पनि चुस्त दुरुस्तमा दिन सकिन्छ भन्ने म भन्न चाहन्छु।
पछिल्लो समय कोभिड भ्याक्सिनको दोस्रो डोजसम्म लिएका मानिसहरू पनि संक्रमणको शिकार हुन पुगेका छन्। यसले मानिसलाई खोपको विश्वसनीयतामाथि पनि प्रश्न उठाउन बाध्य बनाएको छ। तर खोपले कोभिड संक्रमण दर भन्दा पनि मानिसको रोग प्रतिरोधात्मक शक्ति बढाउन मद्दत पुग्ने सूचना अधिकारी घिमिरेको भनाइ छ।
खोप लगाएपछि के हुन्छ? खोप लगाउनु भन्नुको अर्थ रोगै नलाग्नु भन्ने होइन। खोपले हाम्रो शरीरमा एन्टिबडी तयार पारेर राखेको हुन्छ र खोप लगाएपछि जोखिम चाहिँ कम हुन्छ, भनेको कम्प्लिकेसन हुने, मृत्यु हुने सम्भावना, कम्प्लिकेसन हुने सम्भावना घटाउने हो। जुन चाहिँ अहिले हामीले हेर्नुहुन्छ भने पनि हामीले अस्पताल भर्ना दर त कम पाएका छौँ नि त, होइन? त्यस कारणले खोप लगाउँदा तपाईँलाई हुन सक्ने जटिलता, गम्भीरता र मृत्यु हुनबाट खोपले जोगाउने हो। रोग लाग्न सक्छ, त्यही भएर त हामीले अहिले रेडियो पत्रपत्रिकामा के भनेको छ भने खोप लगाउँदैमा रोग नलाग्ने भन्ने होइन। तपाईँले खोप लगाउनु भएको छ भने जनस्वास्थ्यको मापदण्ड पालना गर्नुहोस्, भिडभाडमा नजानुहोला। तपाईँले लक्षण चिन्ह नदेखाइकन पनि अरूलाई रोग सारिरहनु भएको हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ खोप चाहिँ कम्प्लिट लगाउँ, जनस्वास्थ्यको मापदण्ड पुरा गरौँ भन्न चाहन्छौँ।
अहिलेको कोभिडको तेस्रो लहर सङ्क्रमितहरूको तपाईँहरूले प्रतिक्रिया लिनुभएको छ कि छैन?
हजुर,
प्रतिक्रिया लिँदा चाहिँ कस्तो पाउनु भएको छ?
यस्तो छ। अब अहिले तेस्रो लहर जुन ओमिक्रोनको विश्वव्यापी रूपमा देखिँदै आउँदा त्यसको प्रभाव हामी कहाँ नि पर्यो। यो चाहिँ अत्याधिक सङ्क्रामक छ भनेको तपाईँले विगतको तुलनामा अहिले हेर्नुहुन्छ भने हामी हेटौँडा अस्पतालमा 35 जना स्वास्थ्यकर्मीहरू अहिले हेटौँडा अस्पतालमा सङ्क्रमित हुनुहुन्छ। मनहरीमा कुरा गर्नुहुन्छ भने 11-12 जना हुनुहुन्छ। यो जिल्लाभरि हामीले हेर्ने हो भने अस्पताल बाहेक अन्यत्र पनि 23 जना र अस्पताल 35 जना गर्दाखेरि हामीसँग लगभग लगभग 55-60 जना स्वास्थ्यकर्मीहरू नै अहिले सङ्क्रमित हुनुहुन्छ। त्यस्तै गरी अरू हरेक धेरै कार्यालयका राष्ट्रसेवकहरू पनि हामीले चाहिँ सङ्क्रमित भएको पाएका छौँ। समुदायमा जाँदा पनि धेरै रुगाखोकी ज्वरो आइरहेको अवस्था छ। भनेपछि ओमिक्रोन चाहिँ अत्याधिक सङ्क्रामक छ, छिटो सर्छ, छिटो चाहिँ यो रोग लाग्छ। तर यसको कम्प्लिकेसन चाहिँ विगतको तुलनामा डेल्टा भेरिएन्टभन्दा अलि कमै देखिएको छ अहिले हेर्दा। र सङ्क्रमितहरूलाई बुझ्दा, हामीले सोच्दा पनि, फलोअप गर्दा पनि रुगा लाग्ने, ज्वरो आउने, जिउ दुख्ने, होइन, जिउ करकर खाने भएको पाइएको छ भने सास फेर्न गाह्रो भएको अनि हस्पिटल भर्नै हुनुपर्ने चाहिँ सङ्ख्या कम पाइएको छ अहिले।
स्वास्थ्य जटिलता बढ्दै गर्दा जिल्लाकै ठूलो सरकारी अस्पताल हेटौँडा अस्पतालले प्रवाह गरेको सेवामा ढिला सुस्तीको विषयमा विभिन्न समयमा जनगुनासोहरू सुनिन्छ, तर सेवालाई थप चुस्त दुरुस्त बनाउन व्यवस्थापन समिति अग्रसर रहेको अध्यक्ष प्रसाईको भनाइ छ।
अब सेवामा ढिलाइ हुने भन्ने कुराहरू जेन्युन हुन्। अब के देखिन्छ भने 77 को वैशाखदेखि पुससम्मको डाटा हेर्ने र 78 को वैशाखदेखि पुससम्मको डाटा हेर्ने हो भने करिब 25%ले सेवाग्राहीहरू बढ्नु भएको छ। तर हाम्रो जनशक्ति पनि बढाएका छौँ। अहिले हामी मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हेटौँडा अस्पताल आइसकेपछि हाम्रो विशेषज्ञ डाक्टरहरू अहिले 30 जना पुग्नु भएको छ। हिजो 17-18 जना हुनुहुन्थ्यो भने अहिले 30 जना पुग्नु भएको छ। मेडिकल अफिसर 27 जना पुग्नु भएको छ। अब जनशक्ति त हामीले बढाएका छौँ, तर कहाँ चाहिँ सेवाग्राही ढिलो छ भने काउन्टर जहाँ हामी बिल काट्छौँ, जहाँ हामी पूर्जा बनाउँछौँ, अनि फार्मेसी काउन्टर जहाँ हामी फार्मेसीको डिस्ट्रिब्युसन गर्छौँ, डिस्प्याच गर्छौँ, र हाम्रो अर्को भनेको ल्याब जहाँ चाहिँ हामी ल्याबको स्याम्पल लिन्छौँ र रिपोर्ट दिन्छौँ, त्यहाँ चाहिँ हाम्रो कम्प्लेन छ। अब 25%ले सेवाग्राही बढ्नु भएको छ, तर ठाउँ त त्यही छ। अब यो नयाँ भवन जुन बन्दैछ त्यो ठेकदार कम्पनीसँग हामीले प्रत्येक हप्ता चाहिँ हामी मिटिङ बसेर हामीले उहाँहरूलाई चाँडोभन्दा चाँडो हामीलाई ह्यान्डओभर गर्नु पर्यो भनि नै रहेछौँ, दबाब दिइ नै रहेछौँ। सरकारी कार्यालयका सम्बन्धित निकायहरूलाई पनि राखेर हामीले उहाँहरूलाई दिएका छौँ। उहाँहरूले अब यो फागुनको मसान्तसम्ममा हामी जसरी पनि यो चाहिँ ह्यान्डओभर गर्छौँ भन्नुभएको छ। त्यो भयो भने हामी वैशाख 1 गतेबाट यो फागुनको मसान्तमा यो नयाँ बिल्डिङ बन्दै गरेको हामीलाई ह्यान्डओभर भयो भने वैशाख 1 गतेबाट अलिक व्यवस्थित रूपमा अलिक ठुलो पनि स्पेस हुन्छ र हामीले स्वास्थ्य बिमाको फार्मेसी काउन्टर बेग्लै गर्ने, त्यही अनुसारको हाम्रो ल्याबको सेटअप पनि ठुलो हुन्छ, जनशक्ति पनि हामी थप्छौँ र अलिक चुस्त दुरुस्त हुन्छ होला। अब 1-2 महिना चाहिँ हाम्रो ठाउँको अभावले, स्पेसको अभावले नै अलिकति समय लाग्ने अवस्था छ अहिले।
हाल अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीहरू नै कोभिडको शिकारबाट अछुतो रहन सकेका छैनन्। मनहरी र हेटौँडामा गरी 56 जना स्वास्थ्यकर्मीहरूमा नै कोरोना संक्रमण पुष्टि भइसकेको छ। अझै बढ्न सक्ने प्रक्षेपण पनि गरिएको छ। तर संक्रमणको असर भने दोस्रो लहरभन्दा कमै देखिएको विभिन्न संक्रमित स्वास्थ्यकर्मीहरूको प्रतिक्रियाको आधारमा सूचना अधिकारी घिमिरेले बताउनुभयो।
राम्रो पक्ष के छ भने यसको कम्प्लिकेसन धेरैलाई भएको पाइएको छैन, तर सङ्क्रामक छ, एकदम सङ्क्रमण हुनेको सङ्ख्या चाहिँ बढेको छ। अझ पनि यो माघ महिनाभरि यो सङ्क्रमण दर अत्याधिक हुने सम्भावना छ, होइन। त्यही भएको हुनाले हामीले चाहिँ यो अब के गरिदिनु पर्यो भने जनस्वास्थ्यको मापदण्ड पालना गर्नु पर्यो, मास्क अनिवार्य लाउनु पर्यो, बाहिर जाँदा कतै केही छुनुहुन्छ बाहिर गएर आइ सेनिटाइजर लगाउनु या साबुन पानीले हात धुनै पर्यो, दूरी कायम गर्नै पर्यो, अनावश्यक भिडभाडमा जान भएन, काम नपरिकन अनावश्यक भिडभाडमा जान भएन, खोप लगाइदिनु पर्यो, पूर्ण खोप लगाइदिनु पर्यो। यदि आफूले लगाएको छौँ भने नि घर छिमेक वल्लो पल्लो अन्त कसैले लगाएको छैन भने उहाँलाई खोप लगाउन जान आग्रह गर्नु पर्यो, भिडभाड गर्नु भएन। र अर्को के छ भने हामीले सेकेन्ड भेरिएन्टबाट के चाहिँ पाठ सिक्यौँ भने अक्सिजनको साह्रै अभाव भयो हामीलाई सेकेन्ड भेरिएन्टमा, अक्सिजनै पाइएन। अहिले त्यसको लागि नेपाल सरकारले तयार गरेको छ। हेटौँडामा कुरा गर्नुहुन्छ भने मकवानपुर जिल्ला हकमा पनि हामीसँग अहिले हेटौँडा अस्पताल आफैले पनि अक्सिजन प्लान्ट राखिसकेको अवस्था छ दुईवटा, होइन। विगतको तुलनामा हामीसँग अक्सिजनको अभाव अनि बेडको अभावमा पनि बेड पनि हामी तयारी अवस्थामा छौँ। जस्तो स्थानीय तह 10वटा स्थानीय तहले आइसोलेसन सेन्टरहरू तयार पारेर राखिसकेको अवस्था छ, स्वास्थ्यकर्मीहरू तयारी पारिसकेको अवस्था छ भने विगतको सिकाइबाट हामीले केही तयारीहरू पनि गरेका छौँ। यो चाहिँ हाम्रो लागि चाहिँ राम्रो पक्ष जस्तो लाग्छ अहिलेको लागि।
कोभिडको दर बढ्दै जाँदा जनजीवन तत्कालै सुधार आउने सक्ने छाँटकाँट देखिँदैन। कोभिडको यो तेस्रो लहरसँग सबैले आत्मविश्वासका साथ सामना गर्नुपर्ने देखिन्छ। प्रशासनले आफ्नो तर्फबाट आवश्यक कदम अघि बढाए पनि सुरक्षाको मापदण्डहरू अपनाएर आफ्नो सुरक्षा गर्ने जिम्मेवारी हामीले नै निभाउन आवश्यक छ।
कोभिड-19 को तेस्रो लहर बढे पनि सरकारी कार्यालयमा सेवाग्राहीहरूको चाप भने उस्तै छ। अझ जोखिम र भिडभाड हुने स्थान जिल्ला प्रशासन कार्यालयमा सेवाग्राहीहरू बाक्लै रूपमा उपस्थित छन्। विकट गाउँबाट आएका केही आम सर्वसाधारणहरूसँग हामीले कोभिडको संक्रमणकालीन अवस्थामा पनि किन यहाँसम्म धाउनुभयो भनी प्रश्न गरेका छौँ।
पलासीबाट माथि नै छ, खेतबारी पनि माथि छ। अनि रमान्डारमा चाहिँ बसाइआएको। यहाँ नागरिकता हराएर नागरिकताको लागि आएको।
डर लागेको छैन कोरोना लाग्छ है भनेर?
खै हिजो सुई लगाएर आएको।
हिजो सुई लाउनु भयो, ढुक्क हुनुहुन्छ अब? कति बेर भयो यहाँ आउनु भएको?
है, अनि 11 बजी आइपुग्यो।
11 बजी आइपुग्नु भयो? ए, अनि अहिलेसम्म भएको छैन काम?
हुन लाग्यो अब।
भरतलाल प्रजा, म राक्षरङ गाउँपालिका 7 चितवनको सीमा। म चाहिँ हिजो अस्ति पनि आएको थियो सर, अनि यहाँ नागरिकता नबनिकन फेरि म फर्केर घर गएँ सर। र फेरि यो नागरिकता बनाउनको लागि फेरि यो दोस्रोचोटि यहाँ फेरि बनाउनु भन्ने आएको छ सर। तर पनि अहिले पनि मिल्ला नमिल्ला धेरै सङ्घर्ष छ। एकछिन बाहिर बस्छ अनि बन्नु सक्छ, सल्लाह गर्छु भनिरहेको छ। तर फटाफट यो मनमानी सजिलो चाहिँ जानु चाहिँ नपाउने रहेछ सर। र एक त फेरि यो कोरोना महामारीको पनि भिड छ। अनि यस्तो हजुर, जति पनि हाम्रो गाउँको समुदायहरूले र यो खोप सुयो डोसहरू लाउनुपर्छ भन्छ, अनि त्यतिकै फेरि चाहिँ नागरिकता बिना त्यो खोप डोसहरू पनि नलगाउनु पाउने, अब त्यहाँबाट पनि वञ्चित हुनुपर्ने। अनि त्यसै कारणले नागरिकता बनाऊ र एक त अनि नागरिकता बिना हामी के काम पनि गर्न सक्दैन। र हामी स्कुल जाँदाखेरि पनि नागरिकता चाहियो, अनि हामी अरू संसारका कामहरू गर्दा पनि नागरिकतै चाहियो। अनि त्यही भएको कारणले गर्दा होइन यो नागरिकता चाहिँ बनाउनु पर्छ होला भनेर यो सङ्घर्ष गरेर आएको। तर अझैसम्म चाहिँ नागरिकता चाहिँ बनाउनु सकिरहेको छैन, एकदम गाह्रो छ। म चाहिँ पहिलोचोटि म यही भन्द्रातिर बसेर घर गयो सर, र आज पनि माथिबाट आएर भन्द्रामा बसेर आएको सर। खोइ बन्ला भन्ने विचार छ सर छोरीको, अनि त्यो पनि बन्ने हो कि नबन्ने हो चिन्तितमा छु सर, खर्च छैन।
नाम मेरो केवलाल प्रजा हो। म यसै मम्मीको नागरिकको लागि खै बनेकै छैन, त्यही भएर अब हिजोदेखि अब बुढीमा हो, अब दुःख छ, टाढा छ, पहाड छ होइन। हाम्रो यतिकै जस्तो अब तराई चितवन जस्तो सजिलो छैन नि। अब त्यो पनि फेरि आर्थिक कमजोरीको भएको हुन्छ। अब भने जस्तो फेरि हाम्रो घर यता चितवनतिर छैन, अब पहाड दुर्गमबाट आउनुपर्छ। त्यसै गर्दा अब ढिलो चाँडो हुन्छ सर। हाम्रो यो मकवानपुर भनौँ, हाम्रो इन्चराङ भन्ने ठाउँबाट आइरहेको हो। आउनुभएको हामी अब आएको चाहिँ हामी त्यही बिहानैदेखि थियो, बुढीमा सकेन होइन, त्यही बिस्तारै आउँदा आउँदा यही ढिलो भइसक्यो। अब आज पनि हामीलाई पनि तनाव त के छ हजुर, अब यही बेला आउँदाखेरि हाम्रो ठाउँमा पुग्दाखेरि अब अलिकता समयले पनि अब ख्याल गर्दै आइरहेको थियो। अब भन्दै भन्दै अब यसमा पनि अब बन्द हुन लागेको छ भन्ने कुरा छ होइन। त्यही अब हाम्रो यहीँनिर बस्ने सरहरूले पनि अब यस्तै अब 25 जनाभन्दा बढी चाहिँ हामी नागरिक चाहिँ उपलब्ध गर्न चाहिँ सकिँदैन, त्यही नियम छ भन्ने कुरा चाहिँ हामी जानकारी पाइसकेका छौँ सर।
जिल्ला प्रशासन कार्यालय मकवानपुरले सोमबार एक विज्ञप्ति प्रकाशित गर्दै कुनै पनि भेला, जुलुस, आमसभा जस्ता मानिस भेला हुने गतिविधिलाई माघ मसान्तसम्म रोक लगाउँदै 16 बुँदे आदेश जारी गरेको छ। यता प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले मकवानपुरमा कोरोनाको जोखिम दिन प्रतिदिन बढ्दै गएको बताउनुभयो। तथ्याङ्क अनुसार मकवानपुरमा हालसम्म सक्रिय संक्रमितको संख्या 570 रहेको उहाँको भनाइ छ।
मकवानपुर जिल्लामा कोभिडको सङ्क्रमण दर अहिले क्रमशः बढ्दै गइरहेको छ। सङ्क्रमितको सङ्ख्या हामीले अहिले पछिल्लो तथ्याङ्क हेर्ने हो भने 570 जना व्यक्तिलाई हिजोसम्म सङ्क्रमित भएको तथ्याङ्कले देखाउँछ र अहिले पछिल्लोचोटि 3 जना व्यक्तिले मृत्युवरण पनि गरिसक्नु भएको अवस्था छ र यसको पोजिटिभिटी दर पनि बढ्दो गइरहेको छ र यो सङ्क्रमणको जुन बढ्ने फैलिने दर पनि बढेको छ। हामीले अहिले यसैलाई मध्यनजर राखेर अलिकति यो टेस्टिङकोलाई पनि बढाएका छौँ र अहिले विशेष गरी सहरी क्षेत्रहरू हेटौडा उपमहानगरपालिका र मनरी क्षेत्रमा चाहिँ यो सङ्क्रमणको सङ्ख्या चाहिँ क्रमशः बढ्दै गइरहेको अवस्था छ।
कोभिड नियन्त्रणका लागि जिल्ला प्रशासन कार्यालय मकवानपुरले मुख्यतः तीनवटा कुरा अनुसरण गर्ने जनाएको छ। भीडभाड नियन्त्रण गर्ने, मास्क अनिवार्य गर्ने र खोप अभियानलाई तीव्रता दिने मुख्य तीन नीतिगत निर्णयलाई प्रशासनले कार्यान्वयन गर्दै कोभिड नियन्त्रण गर्ने प्रमुख जिल्ला अधिकारी पाण्डेको भनाइ छ।
एउटा पहिलो स्ट्राटेजी भनेको भिडभाडलाई नियन्त्रण गर्ने हो। दोस्रो स्ट्राटेजी भनेको चाहिँ यो मास्कको प्रयोगलाई बढाउने र खोप अभियानको कभरेजलाई बढाउने छ। र तेस्रो स्ट्राटेजी भनेको चाहिँ स्वास्थ्यका पूर्वाधारहरू तयारी अवस्थामा राख्ने, विशेष गरी स्वास्थ्य जिल्ला हस्पिटल र अरू स्थानीय तहमा रहेका स्वास्थ्य केन्द्रहरूमा चाहिँ स्वास्थ्यसँग सम्बन्धित अक्सिजनको कुराहरू आउला, अब एम्बुलेन्स व्यवस्थापनको कुराहरू आउला, त्यसै गरी मेन पावर व्यवस्थापनको स्वास्थ्यसँग सम्बन्धित जनशक्ति व्यवस्थापन गर्ने कुरालाई चाहिँ हामीले तयारी अवस्थामा राख्ने। यो तीनवटा रणनीति लिएर हामीले अगाडि बढाएका छौँ। र भिडभाड नियन्त्रण गर्ने सन्दर्भमा नेपाल सरकारले नै पनि केही निर्णय गरेको छ र त्यसैलाई टेकेर हामीले हिजो मात्रै पनि जिल्ला कोभिड व्यवस्थापन समितिको बैठक बसी केही आदेशहरू जारी गरेका छौँ, जसमध्ये अहिले तत्कालको लागि चाहिँ शैक्षिक संस्थाहरूलाई चाहिँ तत्काल बन्द गर्ने, बढी भिडभाड हुने ठाउँमा, त्यसै गरी यो रात्रिकालीन व्यवसायहरू, सिनेमा हलहरू होइन, अब रेस्टुरेन्टहरू, डान्स बारहरू लगायतका क्षेत्रहरू र बढी भिडभाड हुने जिमखाना, यो पिकनिक स्पटहरू, खेल मैदानहरूका चाहिँ सम्पूर्ण गतिविधिलाई चाहिँ तत्काललाई बन्द गर्ने। त्यसै गरी बढी भिड हुन नदिनको लागि गोष्ठी सेमिनारहरू अहिले 25 जना भन्दा बढी उपस्थित भएर चाहिँ फिजिकल्ली उपस्थित भएर गर्न नसक्ने, यदि गर्नुपर्ने अवस्था आयो भने भर्चुअल माध्यमबाट गर्ने भनेर राखेका छौँ। त्यसै गरी हाम्रा सामाजिक परम्पराहरू हुन्छ, जस्तै बिहा, व्रतबन्ध, मृत्यु संस्कार लगायतका कुराहरूलाई पनि हामीले 25 जनाको दायराभित्र राखेर गर्ने भनेका छौँ। सपिङ सेन्टरमा हुने मल, सपिङ मलहरू, डिपार्टमेन्ट स्टोर्सहरूमा हुने भिडलाई नियन्त्रण गर्नको लागि, पार्टी प्यालेसमा हुने भिडलाई नियन्त्रण गर्नलाई पनि त्यहाँ पनि हामीले स्वास्थ्य मापदण्ड अवलम्बन गर्ने र 25 जनाको दायरा राखेका छौँ। र सार्वजनिक यातायातमा हुने भिडलाई नियन्त्रण गर्नलाई नि त्यहाँ स्वास्थ्य मापदण्ड अवलम्बन गर्ने कुरा छ भने सरकारले र विशेष गरी सार्वजनिक निकायहरूमा जुन प्रकारको चाहिँ भिडभाड बढी हुन्छ त्यसलाई पनि नियन्त्रण गर्नको लागि स्वास्थ्य मापदण्ड अवलम्बन गरी सम्बन्धित व्यवस्थापकले विशेष गरी मास्क लगाएको सुनिश्चितता गर्ने भन्ने कुराहरू गरेका छौँ भने होटेलमा चाहिँ जुन सञ्चालकहरूले चाहिँ सिट क्षमताको 50% मात्रै क्षमतामा चाहिँ आफ्नो चाहिँ रुमहरू सञ्चालनमा ल्याउने र तिनलाई चाहिँ दैनिक रूपमा डिसइन्फेक्सन गर्ने र कामदार कर्मचारीहरूले चाहिँ स्वास्थ्यको मापदण्ड विशेष गरी मास्क, फेस सिलहरू लगाएको अनिवार्य हुनुपर्छ भनेका छौँ भने अहिले हामीले 9 बजीभन्दा पछाडि चाहिँ कुनै प्रकारको होटल रेस्टुरेन्टहरू पनि सञ्चालन नगर्नु भनेर त्यसलाई पनि निषेध गरेको अवस्था छ। यसरी यो स्ट्राटेजी चाहिँ हाम्रो के हो भने भिडभाड नियन्त्रण गर्ने स्ट्राटेजी भयो भने अर्को भनेको मास्कलाई र खोपको कभरेज बढाउने, मास्कलाई अनिवार्य गर्नको लागि यहाँका विभिन्न सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामीले बढी भिडभाड हुने ठाउँहरूमा चाहिँ मास्क वितरण गर्ने र मास्क अनिवार्य रूपमा लगाउने सुनिश्चितता गराउनको लागि नेपाल प्रहरीसँग समन्वय गरेर त्यो कार्यहरू गरिरहेका छौँ भने खोपको कभरेज बढाउनको लागि चाहिँ अहिले सम्बन्धित स्थानीय तहले चाहिँ जुन विगतमा रहेको खोप केन्द्रहरूको चाहिँ सङ्ख्या बढाउने र बढी भिड हुने स्थानहरूमा चाहिँ खोपको छुट्टै खोप केन्द्रहरू स्थापना गरेर त्यहाँ चाहिँ सेवाग्राहीहरूलाई चाहिँ खोप लगाउने अथवा ती व्यक्तिहरूलाई खोप लगाउने भन्ने व्यवस्था गरेका छौँ। यो गर्नको कारण के हो भने नेपाल सरकारले पनि यो अब आगामी माघ 7 गतेदेखि सार्वजनिक स्थलहरूमा प्रवेश गर्दाखेरि चाहिँ खोपको कार्डलाई अनिवार्य बनाएको छ। हामीले पनि त्यही अनुसारको चाहिँ सरकारी सेवामा सेवा लिँदाखेरि, सार्वजनिक यातायातमा यात्रा गर्दाखेरि अथवा सार्वजनिक स्थलहरू अथवा चाहिँ डिपार्टमेन्ट स्टोर्स लगायतका विभिन्न सार्वजनिक सरोकारका ठाउँहरूमा चाहिँ प्रवेश गर्दाखेरि चाहिँ खोप कार्ड चाहिँ अनिवार्य हुनुपर्छ भन्ने व्यवस्थालाई चाहिँ कभरेजलाई बढाउनको लागि चाहिँ हामीले पब्लिकलाई पनि इजी एक्सेस होस् खोपमा भनेर बढी भिड हुने ठाउँहरूमा खोप केन्द्र पनि राखेका छौँ। जस्तै उदाहरणको लागि तपाईँले जिल्ला प्रशासन कार्यालयमा पनि हामीले राखेका छौँ। अहिले यो सार्वजनिक यातायातका यात्रुहरूलाई मध्यनजरमा राखेर बस पार्कमा पनि एउटा खोप केन्द्र राखेका छौँ। त्यसरी विभिन्न ठाउँहरूमा खोप केन्द्रहरूको सङ्ख्या पनि बढाउने कामहरू गरेका छौँ भने एकचोटि पनि खोप नलागेका व्यक्तिहरूलाई चाहिँ प्रोत्साहन गर्नलाई सम्बन्धित पालिकाले नै टोल टोलमा गएर खोप केन्द्रहरू स्थापना गरेर खोपको कभरेज बढाउने यो दोस्रो काम चाहिँ दोस्रो स्ट्राटेजी अन्तर्गत हामीले त्यो कामहरू गरेका छौँ भने फ्रन्ट लाइनमा बस्ने खटिनुभएका व्यक्तिहरूलाई चाहिँ बुस्टर डोज लगाउनलाई पनि सरकारको डिसिजन अनुसार हामीले हिजोदेखि नै तपाईँको बुस्टर डोजको व्यवस्थापन चाहिँ गरेर बुस्टर डोजलाई पनि हामीले सँगसँगै प्यारलली लैजाने भनेर निर्णय गरेका छौँ।
र तेस्रो स्ट्राटेजी मैले यहाँलाई पनि अनुरोध गरेँ, अब पालिकाहरूसँग विशेष गरी स्थानीय सरकारसँग रहेको स्वास्थ्य केन्द्रहरू, स्वास्थ्य जनशक्तिहरू अहिले सबै स्थानीय तहमा छन्, ती जनशक्तिहरूलाई चाहिँ अब तयारी अवस्थामा राख्ने, अब स्वास्थ्य उपचारको लागि चाहिँ आवश्यक पर्ने पूर्वाधारहरू, विशेष गरी हामीले यो जिल्लामा सेकेन्ड वेभमा अक्सिजनको ठुलो महामारी हामीले चाहिँ अभाव हामीले महसुस गरेका थियौँ, खेप्नु परेका थियौँ, समस्या हामीले चाहिँ भोगेका थियौँ। त्यसलाई सम्बोधन गर्नको लागि चाहिँ अहिले हामीले अक्सिजनको तयारी अवस्थामा राख्नलाई, अक्सिजन सिलिन्डरहरू तयारी अवस्थामा राख्नलाई अक्सिजन सप्लायर्सहरूलाई हामीले चाहिँ पूर्व सूचित पनि गरिसकेको अवस्था छ। र अहिले कतिपय अक्सिजनहरू चाहिँ औद्योगिक प्रतिष्ठानमा प्रयोगमा पनि गएको छ, त्यसलाई पनि क्रमशः त्यसलाई अब चाहिँ आफ्नो नियन्त्रणमा राख्नको लागि पनि सूचित गरिसकेको अवस्था छ भने स्थानीय तहमा रहेका स्वास्थ्य केन्द्रहरूमा जनशक्तिको आपूर्ति यदि व्यवस्थापन गर्नको लागि प्रदेश सरकारसँग पनि समन्वय गरेर ती हस्पिटलहरूको क्षमतालाई पनि हामीले चाहिँ तयारी अवस्थामा बढाएर तयारी अवस्थामा राख्नको लागि पनि उहाँलाई हामीले अनुरोध पनि गरेका छौँ। यसरी यो तीनवटा स्ट्राटेजी अवलम्बन गरी जिल्लामा जुन सङ्क्रमणको रोगलाई जुन सङ्ख्याहरू जति बढिरहेछ त्यसलाई चाहिँ बढ्न नदिनको लागि र मानवीय क्षति हुन नदिनको लागि चाहिँ हामी सम्बन्धित सरकारवाला निकायहरूसँग छलफल गरेर यो तयारी चाहिँ हामीले अहिले रहिरहेको अवस्था हो।
मकवानपुरका विकट स्थानहरूमा हालसम्म पनि जनचेतना अभावको कारण कोभिड खोपको औचित्य नबुझेका जनताहरू त्यसको पहुँचमा पुग्न सकेका छैनन्। स्थानीय तहसँग समन्वय गरी ती स्थानका मानिसहरूलाई खोपबारे चेतना प्रवाह गरी खोपको पहुँचमा पुर्याउने प्रमुख जिल्ला अधिकारी पाण्डेले बताउनुभयो।
खोपको महत्त्व हामीले बुझाउन नसकेको पनि हो। त्यसले गर्दाखेरि कतिपय पालिकाहरू विशेष गरी राक्सिराङ, कैलाश, बागमती, बकैया लगायतका केही मनहरी लगायतका केही दूरदराजका गाउँपालिकाहरूमा खोपको कभरेज हाम्रो कम छ। त्यही खोपको कभरेज कम भएको हिसाबले हामीले अलिकति यसलाई अलिकति सेन्सिटाइज गर्नु पर्यो भनेर हाम्रो जिल्ला खोप समन्वय समितिको इन्टायर टिम नै हामी त्यहाँ पुगेका थियौँ र हामीले विशेष गरी राक्सिराङ र कैलाशमा त्यहाँ सरकारवालाहरूसँग छलफल पनि गऱ्यौँ र त्यसमा केही अलिकति अफवाह पनि फैलाएको रहेछ यो खोपको विषयमा चाहिँ खोपका राम्रो पक्ष भन्दा पनि त्यो मनोगणत हिसाबले केही यो लाउनु हुँदैन भन्ने खालको चाहिँ माग चाहिँ बढी देखियो। त्यसलाई चिर्नको लागि चाहिँ हामीले सम्बन्धित पालिकालाई नै हामीले जिम्मा लगाएका छौँ, किनभने खोप समन्वय समितिमा स्थानीय खोप समन्वय समितिको संयोजक चाहिँ सम्बन्धित पालिकाको प्रमुख हुनुहुन्छ र उहाँसँगै त्यसको मेन पावर पनि हुने हो। खोपको व्यवस्थापनको सबै जिम्मेवारी चाहिँ पालिकालाई भएको कारणले उहाँलाई हामीले चाहिँ एउटा तार समय नै निर्धारण गरेर एक हप्ताभित्रदेखि 10 दिनभित्रमा चाहिँ पहिलो चरणको खोप जसले एकचोटि पनि खोप लगाएनन् ती व्यक्तिहरूलाई चाहिँ खोप लगाउनको लागि चाहिँ विशेष पहल गर्नको लागि हामीले भनेका छौँ। र मैले पाएको जानकारी अनुसार अहिले चाहिँ सबै पालिकाका वडा वडामा टोल टोलमा तपाईँले भने जस्तो एक्सेस पुगेन कि भन्ने कुरो नि हो, किनभने हाम्रो भूगोलको कारणले गर्दाखेरि खोपै लाउनलाई 2 घन्टा 3 घन्टा हिँडेर आउनुपर्ने बाध्यात्मक अवस्था पनि थियो। त्यसले गर्दाखेरि व्यक्तिहरू नआएको पनि हुनसक्छ कि भनेपछि हामीले वडामा होइन अब टोल टोलमा होइन क्लस्टरिङ बनाएर त्यहीँ घरमै सकिन्छ भने घर घरमै भए पनि व्यक्तिहरूको पहिचान गरी खोपलाई अनिवार्य गराउँ, लैजानु पर्यो भनेपछि उहाँले अहिले यो अभियान पनि चलाइराख्नु पनि भएको छ एकातिर भने, अर्कोतिर चाहिँ खोपलाई अब अनिवार्यता अब सेवासँग जोडिएपछि त अनिवार्य नै चाहिँ भौनी भयो। कतिपय ठाउँमा इन्सेन्टिभ पनि दिएर खोपलाई चाहिँ इन्करेज गर्नुभएको छ। जस्तै उपभोक्ता समितिको सदस्यमा बस्ने हो भने खोप कार्ड चाहिन्छ भनेपछि त्यो सदस्यमा बस्नलाई पनि खोप चाहिँ लगाउने, त्यस्तो खालको यसरी अलिकति बाध्यात्मक पनि बनाउने, कतिपय इन्फर्मेसनहरू चाहिँ गलत इन्फर्मेसन गएको भने त्यसलाई चिर्नु पनि पर्यो, अगुवाहरूबाटै त्यसको इनिसिएसन लिनु पर्यो भनेपछि हामीले त्यहाँ त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्ने मान्य सभा मान्य यो प्रदेश सभाका सदस्यज्यूलाई नै भनेका छौँ। अहिले त यो विशेष गरी चेपाङ समुदायहरूमै बढी चाहिँ यो देखिएको हुनाले चेपाङ समुदायबाटै यो प्रदेशमा नेतृत्व गर्ने मन्त्रीज्यू हुनुहुन्छ, म उहाँसँग पनि कुरा गरेपछि उहाँकै नेतृत्वमा अहिले ल मेरो समुदायमा भयो यदि समस्या छ भने म आफै गएर यसलाई चाहिँ यो इन्फर्मेसनलाई चाहिँ म चिर्छु र यसलाई चाहिँ म चाहिँ सबैलाई 100% खोपको सुनिश्चितता गर्छु भनेर उहाँ आफै पनि लागिराख्नु भएको छ। यसरी विभिन्न उपायहरू हामीले अवलम्बन गरेका छौँ कि जसरी हुन्छ नेतृत्वलाई नै अगाडि सारेर, राजनीतिक नेतृत्व, सामाजिक नेतृत्वलाई नै अगाडि सारेर हामीले खोपलाई चाहिँ तल्लो तहसम्म पुर्याउने प्रयास गरेका छौँ।
पछिल्लो समय अग्रपंक्तिमा रहेर खटिने स्वास्थ्यकर्मीहरू नै कोभिडको शिकार हुन पुगेका छन्। सोही कारण विभिन्न अस्पतालहरूमा सेवा प्रवाहमा चुनौती थपिएको छ। कतिपय अस्पतालहरूले आकस्मिक बाहेकका सेवाहरू नै ठप्प पारेका छन्। चिकित्सकहरू पनि अत्यावश्यक बिरामी बाहेक अन्यलाई सकेसम्म अस्पताल नआउन नै सुझाव दिन्छन्। यस्तो अवस्थामा अग्रपंक्तिमा स्वास्थ्यकर्मीहरू प्राथमिकतामा राखी खोप लगाउन आफूहरूले तयार गरेको प्रमुख जिल्ला अधिकारी पाण्डेको भनाइ छ।
हस्पिटलकै कुरा गर्दाखेरि हिजो पनि मेसुको प्रस्तुतिकरणमा त्यो कुरा आएको थियो। धेरै व्यक्तिहरू चाहिँ बिरामी भइसकेको कारणले गर्दाखेरि अहिले अत्यावश्यक नपरिकन हस्पिटल नआउन भनेर सूचना पनि जारी गर्नुभएको छ। जस्तै अन्य सामान्य खालका रोगहरू जुन तत्कालै नगए पनि हुने त्यस्तो छ भने तत्कालै हस्पिटल नआउने र अब डेडिकेटेड हस्पिटलकै रूपमा अब क्रमशः हामीले चाहिँ त्यसलाई लानुपर्ने, जस्तै हामीले सेकेन्ड वेभमा पनि त्यो गरेका थियौँ। हेटौँडा हस्पिटललाई पूर्णतया अब चाहिँ कोभिड हस्पिटलको रूपमा रूपान्तरण गर्ने र ओपिडीका चाहिँ आवश्यक परेका अत्यावश्यक परेका सेवा मात्रै जारी गर्ने, त्यो सुचारू गर्ने हो। त्यो मोडल अवलम्बन गरेर पनि अहिलेको हाम्रो सबैको फोकस भनेको चाहिँ अन्य स्वास्थ्य सेवाभन्दा पनि कोभिडमा भएका बिरामीलाई प्राथमिकता दिएर गर्नुपर्ने हुनाले त्यसरी चाहिँ छुट्याएर गर्ने भनेका छौँ। र अहिले तपाईँले भन्नुभएको जस्तो कतिपय हाम्रा स्वास्थ्यकर्मी नै बिरामी भएको कारणले गर्दाखेरि चाहिँ भएका सीमित स्रोतबाट पनि अब अधिकतम सेवा दिनुपर्ने बाध्यात्मक अवस्था छ, त्यसलाई चाहिँ हामी मिलाउँछौँ। बिरामी भएका बावजुद पनि अलिकति बढी ओभर ड्युटी लगाएर भए तापनि सेवा चाहिँ हाम्रो सुचारू रूप नै गरेका छौँ। हाम्रै जिल्ला प्रशासन कार्यालयकै सेवा गर्नुहोस् अथवा अन्य कार्यालयका सेवाहरूमा पनि बिरामी हुँदाहुँदै पनि सीमित कर्मचारीबाट पनि हाम्रा सेवाहरू चाहिँ रोकिने अवस्था छैन। बरु निर्धारण गर्ने, प्राथमिकरण गर्ने, कसलाई आवश्यक परेको छ त्यसलाई चाहिँ बरु चाहिँ छुट्याएर सेवा दिने काम चाहिँ गर्न सकिन्छ, तर पूर्ण रूपमा सेवा रोक्ने अवस्था छैन।
जिल्लाकै ठूलो सरकारी अस्पताल हेटौडा अस्पतालले सेवामा ढिला सुस्ती गरेको भन्ने आम मानिसको विभिन्न समयमा गुनासोहरू सुनिनु नौलो कुरा होइन, तर प्रशासनले नियमन गर्ने अधिकार नभएको भन्दै प्रमुख जिल्ला अधिकारी पाण्डे पन्छिन खोजे। यद्यपि कर्मचारीको संख्या कम तर बिरामीको भार बढी भएकोले सेवामा ढिला सुस्ती भएको हुन सक्ने उहाँको अनुमान छ।
अब अहिले त्यो एउटा ट्रान्जेक्सन फेजमा भर्खरै अब स्थापना हुन गएको भवनहरू पनि बन्दै गएको कारणले गर्दाखेरि त्यो केही समय लाग्न सक्छ। अब अहिले पुराना बिल्डिङहरूबाट सेवा दिनुपर्ने अनि अहिलेका त्यहाँका हस्पिटलको लेआउटहरू पनि तपाईँको चाहिँ पुरानो नै भएको कारणले गर्दाखेरि पनि त्यो जनगुनासो आएको हुनसक्छ। तर अब गएका बिरामीहरूले सेवै नपाएको भन्ने गुनासो चाहिँ होइन। अब कतिपय स्वाभाविक रूपमा प्राइभेट हस्पिटलमा जस्तो इजी एक्सेस चाहिँ नहुन सक्छ, किनभने थोरै मेन पावरबाट धेरै सेवा दिनुपर्ने हुन्छ। अब लाइनमा बस्नुपर्ने होला, क्युमा बस्नुपर्ने होला, त्यसो गर्दाखेरि चाहिँ अलिकति चाहिँ गुनासो आउनु स्वाभाविक पनि हो। किन यो मात्रै होइन, सरकार नेपालका सबै सरकारी हस्पिटलहरूमा क्युमा बस्नुपर्ने हुन्छ। अब प्राइभेट हस्पिटलमा त नपर्ला, त्यस कारणले नै जनताले फेरि छिटो छिटो सर्भिस चाहिएको छ। त्यो हिसाबले पनि सीमित स्रोत र साधनको बावजुद पनि असीमित सेवा दिनुपर्ने भएको कारणले गर्दाखेरि पनि केही गुनासोहरू आएको हुनुपर्छ। आएका गुनासो
भन्नाले सरकारी अस्पतालहरूलाई चाहिँ हामीले चुस्त दुरुस्त बनाउन सक्छौँ कि सक्दैन?
सकिन्छ, किन सकिँदैन, मजाले सकिन्छ। तर त्यहाँका पनि आफ्नै बाध्यताहरू छन्, हस्पिटलका पनि बाध्यताहरू छन्। मैले यहाँलाई फेरि भने अत्याधिक तपाईँको चाहिँ बिरामीको चाप हुन्छ, तर थोरै छन् त्यहाँका मेन पावरहरू, अफिसका लेआउटहरू, तपाईँको चाहिँ बिल्डिङहरू पनि तपाईँ पुराना छन्। अब मलाई के आशा छ भने अब नयाँ बिल्डिङहरू पनि बन्दै गइसके पछाडि सेवाको सङ्ख्या पनि बढ्दै जान्छ। हिजो केही नभएको हेटौँडा हस्पिटल अहिले डायलिसिस सेन्टर स्थापना भएको छ। हिजो एउटा पनि तपाईँको चाहिँ आइसियु नभएका चाहिँ ठाउँहरूमा आज कोभिडका आइसियुहरूलाई पनि डेडिकेटेड आइसियु स्थापना भएको छ। 20-25वटा त तपाईँको डेडिकेटेड आइसियु र चाहिँ भेन्टिलेटर राखेर कोभिडकोलाई छुट्टै बिल्डिङमा सेवा दिइराखेको छ। त्यस कारणले केही भएन भन्ने कुरो त होइन होला। यहाँले भन्नुभयो जस्तो त्योभन्दा पनि बेटर गर्न सकिन्थ्यो होला, तर त्यसका पनि विभिन्न अब लिमिटेसनहरू होलान्, सीमित स्रोत साधन पनि होलान्, व्यवस्थापक कमी कमजोरी पनि होला त्यहाँ। त्यसलाई चाहिँ हामीले केही त्यस्तो सुझाव दिने हो, कार्यान्वयन गर्ने नगर्ने उहाँहरूको क्षेत्राधिकारभित्र पर्छ। त्यो हिसाबले चाहिँ हामीले आएका गुनासाहरू तपाईँले उठाउनु भएको जस्तो हामीले विभिन्न छापा माध्यमबाट जनताका आएका गुनासालाई हामीले उहाँलाई सुधार गर्नलाई चाहिँ हामीले भनी पनि राखेका छौँ र सुधार पनि भइरहेको छ। त्यसले गर्दाखेरि एकदमै केही पनि छैन हेटौँडा हस्पिटलमा चाहिँ भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ भएको छ। तर मात्रै के हो भने सीमित स्रोत र साधनको कारणबाट उहाँहरूले चाहिँ जति दिनुपर्ने सेवा हो दिन नसकेको अवस्था चाहिँ हो।
यति बेला मकवानपुर जिल्लामा फेरि लकडाउन हुन्छ या हुँदैन भन्ने प्रश्न उब्जिएको छ। सबैको ध्यान प्रमुख जिल्ला अधिकारीतिरै केन्द्रित छ, तर प्रमुख जिल्ला अधिकारी पाण्डेले भने अझै केही भन्न सक्ने अवस्था नरहेको बताउनुभयो।
लकडाउन गर्ने, निषेधाज्ञा जारी गर्ने भनेको चाहिँ यो बाध्यात्मक अवस्थाको सिर्जनाको उपज हो। हामी के चाहन्छौँ भने यो जिल्लामा सङ्क्रमणको रोग नियन्त्रणमा आओस्, सङ्क्रमितको सङ्ख्या चाहिँ योभन्दा बढ्न नसकोस्, मान्छेको मृत्यु दरलाई हामीले चाहिँ जिरोमा झारौँ, होइन, कुनै पनि व्यक्ति चाहिँ यो कोभिडको कारणबाट मृत्युवरण गर्नु नपरोस्। त्यो हिसाबले पनि हामी सदैव सचेत छौँ यसमा। अब सङ्क्रमण चाहिँ हाम्रोभन्दा बाहिर गयो, जनमानसले यो स्वास्थ्य मापदण्डको पूर्ण रूपमा पालना गरेनन्, सामाजिक दूरी कायम हुन सकेन र समुदाय तहमा भोलि चाहिँ कोभिड यो सङ्क्रमण त फैलियो भने हामी बाध्य भएर केही समय हामीले त्यसलाई नियन्त्रण गर्नुपर्ने अवस्था रहन सक्छ। अब नियन्त्रण गर्दा कसरी गर्ने भन्ने विषय चाहिँ अब हाम्रो आफ्नै छुट्टै प्रोटोकल पनि छ, त्यो प्रोटोकलले निर्धारण गर्ने कुराहरू हो। तर हामीले हेर्दाखेरि चाहिँ हामी अहिले पनि केही त्यस्तो चाहिँ गम्भीर रूपमा हामीले चाहिँ अहिले तत्कालै त्यो गरिहाल्नुपर्ने हामी सोचमा हामी छैनौँ। तर हाम्रो अहिले पनि आग्रह के छ भने तपाईँहरू जसले जो जे काम गरिराख्नुहुन्छ, कोही अध्ययन विद्यार्थी हुनुहुन्न होला, कोही आफ्नो व्यवसाय गरिराख्नु भएको छ, कोही उद्योग धन्दा गरिराख्नु भएको छ, होइन, कसै कोही घरायसी आफ्नै व्यवसाय गर्नुभएको छ, जो जसले जे जे व्यवसाय गर्नुभएको छ, जुन जुन कालको जुन जनजीवन सामान्यकृत भइरहेछ त्यो आफ्नो जनजीवनलाई चाहिँ स्वास्थ्य मापदण्डको पालना गरेर सामान्यकृत बनाउँदै लैजानुहोस्। जस्तै उदाहरणको लागि एउटा व्यवसायले आफ्नो व्यवसाय गर्दाखेरि आफ्नो कारणले आफ्नो व्यवसायमा पसलमा आउने मान्छेलाई एउटा चाहिँ मेन्टेन गरेर स्वास्थ्य मापदण्ड पालनाको सुनिश्चित गराएर, जस्तै तपाईँले खोप लाउनु भएको छ कि छैन, तपाईँले मास्क किन नलाइकन आउनुभयो, बस्दाखेरि अलिकति ड्युटी मेन्टेन गरेर बस्नुहोस् मात्रै भनिदिने हो भने उहाँ आफू पनि बच्नुभयो सङ्क्रमणबाट र अरूलाई पनि तपाईँको चाहिँ बचाउनु भयो र एक व्यक्तिबाट अर्को व्यक्तिमा सङ्क्रमित पनि हुने भएन। त्यो भए पछाडि के हो त भन्दाखेरि सङ्क्रमण भए पनि हामीले जनजीवनलाई त सामाजिक बनाउँदै राख्न सक्छौँ नि। सङ्क्रमण हुँदैमा हामीले चाहिँ आत्तिहाल्नुपर्ने कुरा पनि होइन। हामीले मात्रै के भन्छौँ भने सङ्क्रमण चाहिँ भोलि एक व्यक्तिबाट अर्को व्यक्तिमा नसरोस् भनेर यो विधि अवलम्बन गरे हो, होइन। त्यस कारणले गर्दाखेरि कोही बिरामी हुनुहुन्छ भने तपाईँहरू भिडभाडमा नगइदिनुहोस्। अब बिरामी भएको छ थाहा छ, अब जचाउन पनि जाँदैन, सङ्क्रमित भएको भन्ने कुरा चाहिँ उसलाई चाहिँ सबै लक्षण देखिएको छ, जचाउन पनि जाँदैन, मास्क पनि प्रयोग गर्दैन, अनि फेरि भिडभाडमै जान्छ भने त त्यो एउटै व्यक्तिले त सबै मान्छेलाई सार्ने भयो नि त। भनेपछि त व्यक्तिको चाहिँ जिम्मेवारी रहेनछ त यसमा त, ऊ स्वयं आम नागरिकको पनि त जिम्मेवारी छ। त्यस कारणले नेपाल सरकारले अहिले यो प्रोटोकल, यो हेल्थको प्रोटोकल अथवा आदेश जारी गर्दाखेरि व्यक्तिले के गर्ने, समुदायले के गर्ने, टोल विकास संस्थाले के गर्ने, स्थानीय सरकारले के गर्ने, जिल्ला प्रशासन कार्यालयले के गर्ने, प्रमुख जिल्ला अधिकारीले के गर्ने भनेर सबैको जिम्मेवारी भूमिका हामीले निर्धारण गर्दैछ। त्यस कारणले गर्दा एउटा व्यक्तिले मात्रै चाहेर, प्रमुख जिल्ला अधिकारीले मात्रै चाहेर, सुरक्षा निकायले मात्रै चाहेर यो पेन्डेमिकको नियन्त्रण हुन सक्दैन। यो हामीले त एउटा सहजीकरण गरिदिने काम मात्रै हो, होइन। त्यस कारणले हामीले के तपाईँको यो मिडिया मार्फतमा के अनुरोध गर्न चाहन्छु भने तपाईँ हामी सबै सचेत हौँ, सबैको बराबर जिम्मेवार छ। सङ्क्रमण भएको व्यक्तिहरू हुनुहुन्छ भने बाहिर नगइदिनुहोस्, जाँच्नुहोस्। तपाईँको यदि जाँच्दाखेरि पोजिटिभ देखियो भने आफूसँग कन्ट्याक्टमा आएका व्यक्तिलाई सचेत रहनलाई आग्रह गर्नुहोस्, त्यो पनि सङ्क्रमित हुनसक्छ, आइसोलेसनमा बस्नुहोस्, होइन। आफ्नो व्यवसाय गर्दाखेरि त्यो हेल्थ प्रोटोकल मेन्टेन गरेर व्यवसाय गर्नुहोस्, सामाजिक दूरी कायम गरेर आफ्ना कामहरू गर्नुहोस्, सार्वजनिक स्थलमा प्रवेश गर्दाखेरि त्यो सामाजिक दूरी कायम गरौँ। त्यो सबैजना हामी नागरिक सचेत भयौँ भने र मास्कलाई अनिवार्य बनाऊँ। कोही मान्छे सङ्क्रमितै छ भने पनि त्यो मास्क लाग्यो भने त्यसले एक व्यक्ति र अर्को व्यक्तिमा त सार्न दिएन नि त, मास्क लगाएको मान्छेले त सेभ गर्ने भयो नि त। त्यस कारणले यसरी चाहिँ तपाईँको चाहिँ हरेक व्यक्तिले चाहिँ हामीले सङ्क्रमित सचेत हुने भयो र यहाँ यो सङ्क्रमण बिस्तारै घट्दै जाने हो र कुनै प्रकारको चाहिँ मानवीय क्षति भएन भने त हामी फेरि योभन्दा कडाइ गर्नुपर्ने हाम्रो कुनै बाध्यता छैन। यदि अब सङ्क्रमण चाहिँ बढ्यो, हामी जति गर्दाखेरि पनि नियन्त्रणमा आउन सकेन भने त भोलि फेरि हामी बाध्य भएर योभन्दा थप अरू कडाइका कदमहरू चाहिँ प्रशासनबाट जारी हुन सक्छ।
कोभिड रोकथामका लागि प्रशासन मात्र नभई नागरिक पनि स्वयं जिम्मेवार हुनुपर्ने उहाँको भनाइ छ। प्रशासनले लिएको निर्णयलाई अनुसरण गर्दै नागरिक सचेत भएमा कोभिड नियन्त्रणमा मद्दत पुग्ने उहाँको भनाइ छ।
हवस् त, कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। कार्यक्रमको अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। आजलाई भने सम्पूर्ण युनिटको साथमा म विकल्प चौलागाई पनि बिदा हुन्छु। नमस्कार।